नमस्ते। आज म तपाईहरुलाई पछिल्लो जुन रवि लामिछानेको विषयमा अपडेट गराउन चाहन्छु। रवि लामिछानेलाई अहिले चाहिँ रूपन्देही जिल्ला अदालतमा पनि जब 1 करोडको धरोटी माग गरियो, त्यस पछाडि उनी पनि अलिकति रुष्ट बने। त्यही सहकारीका सञ्चालकहरूलाई चाहिँ 2-3 लाख रुपियाँ धरोटीमा छुटाउने, तर मलाई चाहिँ 60, 65, 1 करोडसम्मको जुन यो धरोटी माग गरियो, यो चाहिँ बहुत अन्यायपूर्ण छ भनेर उच्चमा गएर फेरि पनि पुनर्वेदन गरे। अब यो विषय अलिकति पेचिलो बन्दै गइरहेको छ। एकपछि अर्को हामीले त देखि नै हालेका छौँ कि रवि लामिछानेलाई धेरैपल्ट फसाउनको निम्ति यो सरकारले प्रयास गर्यो, केपी शर्मा ओलीको सरकारले प्रयास गर्यो, तर पनि मुद्दा मामिलाहरू चले, त्यो अदालतमा पनि गयो, तर अदालतले पनि प्रमाणहरू नभेटेपछि अन्ततोगत धरोटीमा छुटाउनको निम्ति बाध्य भयो र अहिलेसम्म चाहिँ धरोटीमा चलिराखेको छ। अब कुरो के भन्दाखेरि हामी यो सहकारी ठगी अनि कहिले चाहिँ मिटर ब्याजी यस्तै खालका कुराहरू आइराखेका छन्, तर जनताका ती समस्याहरू चाहिँ समाधान गर्ने बाटो कता हो त? कुन निकायबाट यो समाधान हुन्छ? जो रवि लामिछानेको जुन यो पनि त समस्या हो। के गर्दा चाहिँ यो समस्या समाधान हुन्छ र के गर्दा चाहिँ यो समस्या चाहिँ हुँदैन थियो भन्नेतर्फ चाहिँ कहिले बहस र छलफल हुँदैन। मिटर ब्याजको कुरा पनि आइ नै राखेको हुन्छ, तर मिटर ब्याजको समस्यालाई चाहिँ कसरी समाधान गर्ने, कुन निकायले गर्ने र कहाँ छलफल गरिनु पर्थ्यो, त्यसको कानुनहरू कस्तो बन्नु पर्थ्यो भन्ने विषयमा पनि कहिले पनि हाम्रो नेताजीहरूमा त्यो खालको बहस छलफल भएको हामीले सुनेनौँ। कहिलेकाहीँ हुनसक्छ त्यो सदनमा चाहिँ कहिलेकाहीँ उठाइराखेको, जुवारी खेलिरहेको त हामी देख्छौँ, तर यी कानुनहरू बनाएको हुनाले विद्यमान समस्याहरू, यी समस्याहरूलाई चाहिँ हामीले समाधान गर्न सक्यौँ र हिजो यस्तो खालको समस्या थियो, तर हामीले नयाँ कानुन बनाएर चाहिँ नयाँ सरकार आएर नयाँ कानुन बनाएर चाहिँ हामीले यो समस्या चाहिँ समाधान गऱ्यौँ भनेर त्यो समाधान भएको कुरा चाहिँ त्यति धेरै आउँदैन। हुन त अब मिडियाको काम भनेको अथवा मान्छेको पहिलो ध्यान नै चाहिँ के गलत हुन्छ भन्नेमा जान्छ, के राम्रो भयो त्यो व्यक्तिसँग के राम्रो छ भन्ने हुँदैन, त्यो व्यक्तिसँग के गलत छ, गलत पछि उसको के छ भन्ने कुराबाट चाहिँ तपाईँको मान्छेको ध्यान जाने भएको हुनाले अब अहिले धेरै राम्रा काम पनि भएका होलान्, तर बढी चाहिँ समाजमा विकृति, विसङ्गति, यस्तै भ्रष्टाचारका कुराहरू, कहिले लाउडा, कहिले चाहिँ गिरिबन्धु, कहिले चाहिँ तपाईँको सहकारी पीडित, यस्तै खालका कुराहरू आइरहेका छन्, हैन, ठगीका कुराहरू आइराखेका छन्। भने अब ठगी हुन, यो ठगी हुन्छ भने त कस्तो त भन्दाखेरि कि त हामीले जनतालाई बुझाउन सकेका छैनौँ, हाम्रो सूचनाको माध्यम चाहिँ ग्रास लेभलसम्म पुग्न सकेको छैन भन्ने नै हो। मान्छेलाई त समस्या भइसके पछाडि कसैले राहत दिन्छु भन्यो भने त विश्वास गरि नै हाल्छन्, त्यही विश्वासको आधारमा मान्छेले चाहिँ व्यवहार गर्दै जान्छन्, भोलि गएर ऊ फस्दै जान्छ। भएको त यही हो। अब विदेश लान्छु, कसैले चाहिँ जोर्जिया लान्छु, कसैले चाहिँ पेन्सिल्भेनिया लान्छु, कसैले चाहिँ रुस लगेर चाहिँ तपाईँको 3-4 लाख 5 लाख रुपियाँ महिनाको चाहिँ तलब हुने ठाउँमा पुर्याउँछु भन्छन्। तर त्यो आश देखाउने व्यक्तिहरू कतिको आधिकारिक छन् त? अब यसको निगरानी राख्ने, यस्ता कुराहरूको निगरानी राख्ने काम कसले गर्छ त भनेको सरकारले गर्ने हो, गृह मन्त्रालयबाट गर्नुपर्ने हो। अब त्यस्ता ठगी हुनको निम्ति किन दिएको त? कोही मान्छेलाई भन्दै, कोही मान्छेले चाहिँ तपाईँको कस्तो भन्दाखेरि त्यतिकै ठगीमा पर्दैन, उसले विश्वास गरेको हुन्छ। सबैले नियम कानुन बुझेका हुँदैनन्। नियम कानुन बुझेको भएदेखि यस्तो हुन्थ्यो, नियम कानुन नबुझेकै हुनाले चाहिँ मान्छेहरू चाहिँ त्यतातिर फसिरहेका छन्। कोही भनेका छन् म मेरो 2-2.5 लाख रुपियाँ खाएर भाग्यो भनेका छन् दलालले, कोही भनेको छ 5 लाख, कोही 10 लाख भनेका छन्, करोडौँ चाहिँ खाएर भागिरहेको छ। उनीहरूको कुनै अनुगमन छैन, उनीहरूलाई पक्रिने कुरामा चाहिँ प्रहरी प्रशासन छैन।
भने यो किन चाहिँ फितलो बन्यो नेपालको कानुन? किन कानुनले पनि चाहिँ तपाईँको राम्रो काम गर्न सकेन? कर्मचारीले चाहिँ काम किन गर्न सकेन? प्रशासनिक क्षेत्रहरू यति कमजोर, यति चाहिँ तपाईँको भ्रष्टाचारी सोचका प्रवृत्तिका किन भयो होला त? फेरि पनि दोष त मान्छेले के भन्छन्, सरकारको कति आलोचना गरेको, अहिले त मिडियाबाट चाहिँ आलोचना पनि गर्नु हुँदैन, त्यो चाहिँ सत्य तथ्य आफूले चाहिँ दिनुपर्छ, भएन भने चाहिँ पुलिसले पक्रेर लान्छ भन्ने कुराहरू पनि आइरहेको छ। अब हामीले देशको अभिभावक भनेको सरकार हो, सरकारलाई नभने हामीले हाम्रो गुनासो, जनताको गुनासो हामीले कहाँ राख्ने? तत्कालै जुन समस्याहरू छन्, देखा परेका छन्, ती समस्यालाई त तपाईँको विधेयक बनाएर त्यो कानुनलाई चाहिँ कानुन बनाएर चाहिँ लागू गर्ने हो। अनि पुलिसलाई चाहिँ तपाईँको हामीले चाहिँ काम गर्नको निम्ति मार्ग प्रशस्त गरिदिने हो। हामी नै चुप लाग्यौँ, सरकारले जे जे काम गरेको छ सबै चिज ठिक छ, हाम्रा नेताज्यूहरूले चाहिँ के के काम गर्नुभएको छ त्यो, किन भन्दाखेरि ती नेता त हाम्रो नजिकको मान्छे, ती मन्त्री त हाम्रो नजिकको मान्छे, उहाँले गलत गरे पनि हामीले आवाज उठाउनु हुँदैन, भोलि गएर सहयोग हुँदैन, भोलि गएर चाहिँ यताउति चाहिँ तपाईँको कुनै मिलाइदिने कुराहरू चाहिँ हुँदैन। त्यस कारणले चाहिँ डरले हामी चुप्प लाग्यौँ भने चाहिँ समाज कसरी चाहिँ अगाडि बढ्छ होला त? अनि हामी किन त्यति लोभी भएको हो? त्यही लोभीको कारणले गर्दाखेरि हामी बढी स्वार्थी भएको हुनाले हामी आफू पनि अरूलाई चाहिँ नैतिकतामा बस, अरू चाहिँ नियममा बस भन्ने, तर आफू चाहिँ नियममा नबस्ने, आफ्नो स्वार्थ पुरा भयो भने जे पनि गर्ने, जे पनि भन्ने, यो खालको प्रवृत्ति पछिल्लो समय बढी देखिएको छ। त्यसो भएको हुनाले न सरकारले राम्रो काम गर्न सकेको छ, न सम्बन्धित निकायले, कुनै कानुनी चाहिँ तपाईँको निकायले चाहिँ राम्रो काम गर्न सकेको छ, न अदालतले चाहिँ राम्रो काम गर्न सकेको छ। सबैभन्दा भ्रष्ट चाहिँ तपाईँको न्यायाधीश बनिरहेका छन् भने यहाँको कर्मचारी तन्त्र तपाईँले अलिकति खल्तीमा चाहिँ नराखिदिएसम्म त्यो उनीहरूको चाहिँ कलमै चल्दैन, हिँड्नुपर्नेहरूको चाहिँ मोटरसाइकलै चल्दैन, होइन? भनेपछि अब यो कस्तो भन्दाखेरि अटेरीपन भयो। कसले कसलाई टेर्ने? अमेरिकाको कुरा गर्नुहुन्छ भने राष्ट्रपतिको पदभार सम्हालेको एक घन्टाभित्रमा चाहिँ तपाईँको 100भन्दा बढी के अरे भन्दाखेरि कार्यकारी आदेशमा सिग्नेचर भएर काम पनि त्यसरी त्यो ढङ्गले चाहिँ अमेरिकामा हुन थालिसकेको छ। यहाँको हेर्ने हो भने त्यही एउटा रवि लामिछानेको केस मात्रै चलिरहेको छ। अब रवि लामिछानेको केसमा चाहिँ तपाईँको कुन कुन चाहिँ तपाईँको अदालतमा पुर्याउने हो त? अब कुन कुन सहकारीमा चाहिँ तपाईँको ठगी जोड्ने त्यत्तिकै चाहिँ बुझिँदैन र तपाईँको जुनसुकै सहकारीले पनि अथवा सहकारीको पीडितले, खास गरेर त सहकारी पीडितले चाहिँ तपाईँको मुद्दा उजुरी दिएको होइन रवि लामिछानेको नाममा भने जुनसुकै सहकारीमा लगे पनि कुरो त यही धरोटीमा छुट्ने रहेछ भन्ने कुरो त प्रश्न भइसक्यो। अनि राज्यको सम्पूर्ण शक्ति चाहिँ त्यतातिर किन चाहिँ त्यो भ्यानमा कुद्दाखेरि चाहिँ कति तेल खर्च हुन्छ होला, त्यो जति पनि त्यो अनुसन्धानमा लागेका मान्छेहरू छन् त्यो अनुसन्धानमा लागेका मान्छेलाई चाहिँ राज्यले चाहिँ स्यालेरी खुवाउनु पर्छ, त्यो त वेस्ट गयो नि त। मान्छे कति मरिरहेका छन्, कति ठगीमा परिरहेका छन्, त्यो ठगारहरूलाई पक्रिनको निम्ति चाहिँ त्यो शक्ति प्रयोग भएको छैन, त्यो प्रहरीको भ्यान प्रयोग भएको छैन। जुन काममा निरर्थक छ अथवा पुरै मिनिङलेस छ त्यहाँ चाहिँ रातारात चाहिँ तपाईँको पेट्रोल खर्च गरेर हुन्छ कि मेन पावर चाहिँ तपाईँको प्रयोग गरेर हुन्छ कि चाहिँ अनुसन्धानको नाममा अहिले पनि चलिराखेको छ। अब यो कहीँ कतै यो लक्ष्यको गन्तव्य पनि होइन, लक्ष्यको चाहिँ यात्रा पनि होइन, यो कहीँ पनि पुग्दैन। अब रवि लामिछानेले चाहिँ तपाईँको यदि गलत गरेको भएदेखि त पहिलो जस्तो कास्की जिल्ला अदालतबाट उनलाई चाहिँ दोषी करार गरेर जेल पठाइहालिन्थ्यो नि। अब त्यो त देखिएन। कास्की जिल्ला के अरे सरकारी वकिलको कार्यालयले रवि लामिछानेलाई दोषी देख्यो त? भले हामी रवि लामिछानेको समर्थक पनि होइन मैले, तर एउटा मान्छेलाई चाहिँ अन्याय पर्न हुँदैन भन्ने मात्रै हो। तपाईँ हामी कुन जातिको, कुन समुदायको, कुन पोलिटिकल पार्टीको, त्यो सेकेन्डरी कुरा हो। प्राइमेरी कुरा हाम्रो ह्युम्यानिटी भन्ने कुराहरू हुन्छ। यदि राज्यका तीनवटा अङ्गहरूले, कार्यपालिका, व्यवस्थापिका र न्यायपालिकाले खास गरेर ठिक ढङ्गले उसले चाहिँ संविधानमा दिएका प्रावधानहरूलाई टेकेर काम गरेको छैन, त्यसको चाहिँ तपाईँको अक्षर उनीहरूले पालना गरिरहेको छ कि छैन भन्ने कुरा त तपाईँ हाम्रो अधिकारको कुरा हो। त्यसैले अहिले चाहिँ अब न्यायालयले चाहिँ रवि लामिछानेका उप चाहिँ के कस्तो कारवाही गरिरहेको छ, छानबिन गरिरहेको छ, त्यो न्यायपूर्ण छ कि छैन भन्ने कुराहरू हामी जस्तो अलिकति के भन्दाखेरि बौद्धिक व्यक्तिहरू, तपाईँ हामी जस्तो बौद्धिक व्यक्तिले चाहिँ कुराहरू राख्ने कुरा हो, भन्ने कुरा हो। रवि लामिछाने चाहिँ मेरो पोलिटिकल पार्टीको होइन, त्यस कारणले चाहिँ उसले ठगिनी नगरेको भएको हुनाले पनि ठगिनी हो भनेर चाहिँ भन्नुपर्छ, अरूको भोइसमा तालमा ताल मिलाउनु पर्छ भन्ने कुराहरू होइन। म कुन पार्टीको, तपाईँ कुन पार्टीको, रवि लामिछाने कुन पार्टीको छोडिदिउँ, एउटा मानवताको नाताले संविधानमा दिएका नियम कानुनहरू, त्यो कानुनसम्म चाहिँ हाम्रो चाहिँ सरकार चलेको छ कि छैन, कार्यपालिका चलेको छ कि छैन, अनि हाम्रो सर्वोच्च अदालत अथवा अदालत न्यायपालिका चलेको छ कि छैन, त्यो व्यवस्थापिका चलेको छ कि छैन, व्यवस्थापिकामा कस्तो प्रकारको कानुनहरू बन्दै रहेछ। अहिले चाहिँ तपाईँको त्यही व्यवस्थापिकाबाट चाहिँ आजबाट चाहिँ तपाईँको त्यो हिउँदे अधिवेशन सुरु भयो। अब त्यहाँ चाहिँ तपाईँको अभिव्यक्ति स्वतन्त्रतालाई चाहिँ कुण्ठित गर्ने हिसाबमा चाहिँ नियम कानुनहरू ल्याएको छ। यो कुरा चाहिँ आजको जुन सदनमा चाहिँ छलफल हुनेवाला छ। त यस्तो विषयमा हामीले चाहिँ आफूलाई लागेको पीडाहरू व्यक्त गर्नै नपाउने हो भने के को निम्ति हामीले लोकतन्त्र दियौँ? त्यसकारण हरेकको एउटा के भने पीडा हुन्छ, मान्छेले त्यत्तिकै बोल्दैन, आफूलाई पीडा भएर बोल्ने हो, आफूलाई असन्तुष्टि लागेर चाहिँ तपाईँको कुरा गर्ने हो। तर सरकारमा गएका व्यक्तिहरूले चाहिँ यो चाहिँ मेरो चाहिँ बाउकै वीरता हो, मैले चाहिँ अरूबाटै लिएको मेरो आफ्नो सम्पत्ति हो, तिमीहरूले नकराऊ, तिमीहरूले भनेर हुन्छ भन्ने खालको कुराहरू त्यति त्यो अधिकार छैन उहाँहरूलाई। किनभने त्यो अधिकार त हामी नेपाली जनताले उहाँहरूलाई चाहिँ त्यो सत्तामा पुर्याएका हौँ, हाम्रो सेवाको निम्ति हामीले उहाँहरूलाई त्यहाँ पुर्याएका हौँ। त्यस कारणले उहाँहरूले चाहिँ त्यो सत्ता चाहिँ आफ्नै पैसा, गोजीको पैसा हालेर किने जस्तो त्यति लोभ गर्न चाहिँ हुँदैन र चाहिँ जनतालाई चाहिँ मुखभरिको जवाफ यदि कसैले बोल्यो भने मुखभरिको जवाफ दिने खालको ढङ्गले पनि यो एउटा एकलकाँटे स्वभाव पनि देखाउनु हुँदैन सरकारमा रहेका व्यक्तिहरूले, जिम्मेवार व्यक्तिहरूले खास गरेर। त्यसकारण म भन्दै थिएँ रवि लामिछानेको केसमा एक ठाउँमा जस्तो कास्की जिल्ला अदालतले जुन फैसला गर्यो अन्य अदालतमा पनि त्यही फैसला त हो, त्यही प्रमाण हो भने पछाडि अब फेरि पनि किन हामीले सम्पूर्ण शक्ति त्यहाँ प्रयोग गर्ने, हाम्रो समय किन प्रयोग गर्ने? त्यहाँनिर प्रहरीको समय गइरहेको छ, त्यो प्रहरीले चाहिँ एउटा ठगलाई पक्रिनको निम्ति उता समय खर्चन पर्नेमा किन यो निरर्थक प्रयासहरू भइरहेको छ? त्यसैले पनि प्रतिशोध भनेर चाहिँ पहिलेदेखि भनिरहेको चिज आज आएर प्रुफ भयो कि भएन? अनि जुन व्यक्तिहरू तपाईँको हेर्नुहोस्, जुन जुन व्यक्तिहरू चाहिँ सदनमा कुर्लिएका थिए मसँग प्रमाण छ प्रमाण छ भनेर, खोइ त ती प्रमाणहरू कहाँ गए? अनि एउटा व्यक्तिले चाहिँ बोलेको कुरो सम्पूर्ण पुरा गर्नुपर्ने, संसद भएकै कारणले, मन्त्री भएकै कारणले, अथवा प्रहरीको आइजिपी अथवा प्रहरीको ठुलो भएकै कारणले, बिजनेसम्यान ठुलो धनी भएकै कारणले, प्रधानमन्त्रीको नजिकको मान्छे भएकै कारणले के उनीहरूले चाहिँ बोलेको कुरा पुरा गर्न पर्दैन? कानुनले चाहिँ उनीहरूलाई पक्रिँदैन होला? त्यसकारण यो देशमा कस्तो भन्दाखेरि तपाईँ हामीले नबोलिकन, तपाईँ हामीले चाहिँ न्याय नमागिकन, बुलन्द आवाज नउठाइकन त कसैले पनि तपाईँ हामीलाई न्याय दिनेवाला छँदै छैन। तपाईँको त्यो संविधान भनेको त केवल एउटा खोस्टो जस्तो भइसक्यो। न यो प्रहरी प्रशासनै चाहिँ तपाईँको खराब बनिसक्यो। कसको कारणले गर्दाखेरि? तिनी मन्त्री र तिनी प्रधानमन्त्रीको कारणले गर्दाखेरि। किन चाहिँ तपाईँको मसँग त प्रमाणै प्रमाण छ, यो कुनै चाहिँ तपाईँको यो बौलाएर बोलिराखेको छैन मैले। हामीसँग प्रमाणहरू छन्, हामीले चाहिँ पढेका छौँ, हामीले पत्रपत्रिका पढेका छौँ, संविधानमा के लेखिएको छ, सरकारले कसरी चाहिँ काम गरिरहेको छ, त्यो चिजको तारतम्यता मिलेको छ कि छैन भन्ने विषयमा हामीले एनालाइसिस गरेर बसिरहेका छौँ। भनेपछि यो केपी शर्मा ओलीको सरकार भएको हुनाले यस्तो चाहिँ आरोप लाग्यो भन्ने खालको भाष्य क्रिएट गर्नु हुँदैन। जुनसुकै सरकार आए पनि हामीले आलोचना गरेका छौँ। वास्तवमै भन्ने हो भने त तपाईँको हेर्नुहोस्, अहिलेका पुराना दलहरू त अब उनीहरू फोहोर भइसक्यो। उनीहरू कस्ता भइसक्यो भने कुनै पनि नयाँ ब्रान्डको गाडी भन्नुहोस्, मोटरसाइकल भन्नुहोस्, त्यो सुरुमा त राम्रै हुन्छ, तर त्यसलाई चलाउँदै जाँदा त त्यो त के बिग्रिन्छ, त्यो त सेकेन्ड ह्यान्ड हुँदै त्यो त खराब बनिसक्छ, त्यसले त कामै नगर्ने अवस्थामा पुग्छ। अब यो त म साइन्टिफिकली भनिरहेको छु, नेपाली काङ्ग्रेस, नेकपा एमाले, माओवादीहरू किन चाहिँ फेज आउट भइसक्यो भन्दाखेरि उनीहरूले चाहिँ तपाईँको सत्ता सञ्चालन गरिसके। सत्ता सञ्चालन गर्ने क्रममा उनीहरू चाहिँ विभिन्न खालका भ्रष्टाचारका मुद्दाहरूमा, विभिन्न चाहिँ यौन काण्डहरूमा, विभिन्न चाहिँ तपाईँको आयोजनाहरूमा घोटाला गरेको काण्डहरूमा चाहिँ, अनि बदमासी गरेको काण्डमा, अनि उनीहरूले व्यवहार गर्दाखेरि चाहिँ आफ्ना नजिककालाई चाहिँ तपाईँको पोसेको, अनि आफ्नो कित्तामा नउभिनेलाई चाहिँ विभेद गरेको, होइन, छ्याछ्या दूर दूर गरेको, यो खालको व्यवहार गरेको हुनाले जनतामा चाहिँ के भन्दाखेरि वितृष्णा जागिसक्यो। अब उनीहरूले केही गर्छन् भन्ने त विश्वासै भएन। अब कुनै पनि हुन त अब यो समाजको कुरा हो, हेर्नुहोस्, कुनै एउटा नेता सही होला, तर उसकै अरू नेताहरूले त के गर्छन् भन्ने कुरा त हातै बाँधेर त जान सक्दैन, त्यो हैन, हातै बाँध्नको निम्ति त सक्दैन। त्यसो भएको हुनाले यो के भन्दाखेरि कसले के बिजाइ गर्छन्, के गलत काम गर्छन् भन्ने कुरा चाहिँ एउटा कुरो के भन्दाखेरि त्यो सबैको जिम्मेवारी लिन नसकेको हुनाले कोही न कोही नेताले चाहिँ खराब काम गरिदिन्छन् र खराब काम गर्दाखेरि पुरै पार्टी चाहिँ तपाईँको एउटा बदनाम, समाजमा बदनाम हुँदै जान्छ र उनीहरू कमजोर बन्दै जान्छन्। जस्तो नेकपा माओवादीलाई पनि विभिन्न खालको लाञ्छनाहरू लागि नै राखेका छन्, भ्रष्टाचारको कुराहरूदेखि लिएर धेरै कुराहरू अस्पष्टता छँदैछ। यता नेपाली काङ्ग्रेसको कुरा गर्नुहुन्छ भने त नेपाली काङ्ग्रेस पनि चाहिँ चुर्लुम्मै अब भ्रष्टाचारमा डुबेका कुराहरू त समाजमा छताछुल्ल ढङ्गले चाहिँ हामीले पढ्न पाएका छौँ, सुन्न पाएका छौँ ती कुराहरू। अब नेकपा एमाले त झन् अब केपी ओली त डनको पनि डन हो, सबैलाई खुवाउने नै हुन्। अब उहाँले त भाषणमै भन्नुभएको छ कि खाना जन्मेकाहरू खाओ भन्नुभएको छ। भने पछाडि यो ढङ्गले चाहिँ तपाईँको सरकार चलिरहेको हुनाले अब यसको विरोध त हुन्छ नै र त्यो हामीलाई संविधानले चाहिँ तपाईँको त्यो कानुनले पनि हामीलाई दिएको छ, त्यो कुराहरू त हामी राख्छौँ नि। अब रवि लामिछानेको केसमा हामी भिडियोको अन्तिम अन्तिमतिर आइसकेका छौँ। रवि लामिछानेको केसमा रविले उच्च अदालतमा पुनर्वेदन गरेका छन्। त्यसमा उच्चले के भनेको छ भने कैफियतपूर्ण प्रतिवेदन दिनको निम्ति आदेश गरिसकेका छन्। भनेपछि अब त्यहाँ फेरि चाहिँ जस्तो जिल्ला अदालत नीतिश राईले जुन फैसला गर्नुभयो हैन, श्रीमानले जुन फैसला गर्नुभएको त्यो फैसलालाई चाहिँ फेरि उच्चले चाहिँ पुनः बहसमा ल्याइराखेको छ। के कारणले चाहिँ 60 लाख रुपियाँ चाहिँ धरोटी माग गरियो छ, के हो त त्यसको सत्य तथ्य प्रमाण हैन? उनले गलतै गरेको छानबिन चाहिँ तपाईँको त्यत्रो गर्दा पनि चाहिँ कुनै प्रमाण नभेटेपछि 60 लाख रुपियाँ धरौटी त्यो न्यायसङ्गत छ कि छैन त्यसको फेरि पनि बहस र छलफल हुनेछ। र अब उच्चले त्यो विषयमा चाहिँ जुन भनिएको छ कैफियतपूर्ण प्रतिवेदन भनेको छ, त्रुटिपूर्ण प्रतिवेदन चाहिँ जिल्ला अदालतमा बहस छलफल भयो रवि लामिछानेको विषयमा जुन मुद्दामा, र त्यसैको आधारमा त्यसैलाई टेकेर चाहिँ जिल्ला अदालतका न्यायाधीश श्रीमान नीतिश राईले चाहिँ फैसला गर्नुभयो र भोलि रवि लामिछानेको केसमा चाहिँ अनुसन्धानले जे जे प्रमाणहरू भेट्छ त्यसकै आधारमा हुने, तर अहिले नै चाहिँ उहाँलाई चाहिँ दोषी नभएको भनेर भन्न चाहिँ नमिल्ने भन्ने जुन कुराहरू राखियो र त्यसै आधारमा चाहिँ 60 लाख रुपियाँ धरोटीमा छुटाएको छ। अब यो कुरो के कस्तो भन्दाखेरि राज्यले कुनै एउटा व्यक्ति विशेषमा केन्द्रित रहेर प्रतिशोधपूर्ण तरिकाले चाहिँ व्यवहार गर्नु हुँदैन। त्यो म भए पनि हुँदैन, तपाईँ भए पनि हुँदैन, रवि लामिछाने भए पनि हुँदैन। को कुन पार्टीसँग आबद्ध छ त्यो कुरा भएन, त्यसले चाहिँ देश र जनतालाई चाहिँ ठिक गरेको छ कि छैन भन्ने कुराहरू महत्त्वपूर्ण कुरा हो। त्यसो भएको हुनाले अहिलेको जुन रवि लामिछानेको केसमा चाहिँ अहिलेको सरकारले बढी नै ज्यादती गरेको छ र रवि लामिछानेलाई ठुङ्गिराखेको छ। यसबाट रवि लामिछानेले सिक्नुपर्ने कुराहरू चाहिँ धेरै छ कि पोलिटिक्स भनेको कस्तो हुँदो रहेछ त, बोले जस्तो त हुँदो रहेनछ, यसमा त धेरै कुराहरू हुँदो रहेछ भन्ने कुरा त बुझ्नु पर्यो। त्यसकारण अलिकति सहज ढङ्गले अबको चाहिँ जीवन चाहिँ ड्राइभ गर्नु पर्यो। हाम्रो शुभकामना छ उहाँलाई, राम्रो गर्नुहोस्, सबै नेपाली जनतालाई जोडेर जानुहोस् होइन। मेरो यही यहाँलाई शुभकामना छ। हस्, धन्यवाद।